दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ लोकदर्पण मिडियाको निर्वाचन विशेष दर्पण बहसमा। म लोकेन्द्र प्रसाद जोशी। आज हामी नेकपा संयुक्तका दार्चुला जिल्लाबाट प्रतिनिधि सभातर्फ प्रत्यक्ष उम्मेदवार विद्यादेव जोशीसँग निर्वाचन विशेष छोटो कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
दार्चुला जिल्लामा प्रतिनिधि सभा उम्मेदवार बन्नु भएको छ, तपाईँको उम्मेदवारी के का लागि, यसैबाट सुरु गरौँ।
विभिन्न एङ्गलहरूबाट गर्न उत्तर दिन सकिन्छ। त्यसमा एउटा चाहिँ के हो भन्दाखेरि म चाहिँ करिब 20 वर्षदेखि नै सुदूरपश्चिम प्रदेशमा बसेर आफ्नो राजनीतिक र व्यावसायिक दुवै चिजहरूलाई मैले यही कार्यक्षेत्र बनाएर यहाँनिर क्रियाशील छु होइन। अब म राजनीतिक रूपमा चाहिँ अहिले नेकपा संयुक्तको प्रदेश सहसंयोजक हो। त्यो हिसाबले अब यो लोकतन्त्र भनेको चाहिँ अब आम निर्वाचन भनेको लोकतन्त्रको महापर्व भनिन्छ। त्यसैमा सहभागी हुनको लागि नै हामीहरूले राजनीतिक दृष्टिकोणबाट अलिकति सहभागी भएका हौँ। र दोस्रो मैले भनौँ व्यावसायिक जीवनको एङ्गलबाट मैले त्यसरी कुरा गर्दाखेरि म ऊर्जा र वातावरणको क्षेत्रमा सुदूरपश्चिममा धनगढी र दार्चुलामा र यहीँ बसेर मैले लामो समय काम गरेको छु। विभिन्न समय विभिन्न प्रोजेक्टहरूमा काम गरेको छु। दार्चुलाकोमा बसेरै मैले चाहिँ अब यहाँ कमिटीहरूको बिचमा मैले काम गरेको छु होइन। अब त्यसको आय आर्जनका विषयहरूमा, प्रोजेक्टहरूमा, अनि यो EIA अनि यो वातावरण प्रभाव मूल्याङ्कनको लागि चाहिँ अब हामीले त्यस्तो अब डाटा कलेक्सन, हाउस होल्ड सर्वेदेखि लिएर सेटलमेन्ट सर्वे, अनि अब त्यस्तै यो वैकल्पिक ऊर्जाको प्रबन्धनको लागि पनि यहाँको चाहिँ अब विभिन्न सोलर मिनिग्रिडहरू बनाउने यस सन्दर्भमा काम गरेको छु। होइन, त्यो मैले गरेका जुन कामहरू छन् त्यो कामबाट मैले पाएको जुन अनुभव छ त्यो अनुभवलाई चाहिँ अब पोलिटिक्ससँग चाहिँ अब गरेर मैले पोलिटिकल हिसाबले पनि म फ्यामिली ब्याकग्राउन्डको हिसाबले पनि मैले राजनीतिक रूपले पनि प्रशिक्षित मान्छे हुँ र विद्यार्थी आन्दोलनको क्रममा पनि मैले अब संयुक्त विद्यार्थी आन्दोलनको एउटा घटकको चाहिँ म नेतृत्व गरेर गणतान्त्रिक आन्दोलनमा अनि अरूमा पनि मैले चाहिँ गरेको छु। त्यसै हिसाबले म राजनीति र मैले व्यावसायिक र प्राविधिक दुवै हिसाबले म चाहिँ भएको हुनाले यहाँ जिल्लामा भोलि जिल्लावासी र देशमा यो के अरे दार्चुलावासीहरूको लागि सेवाको लागि।
तपाईँ नेकपा संयुक्तका अध्यक्ष, कम्युनिस्ट नेता, पूर्व मन्त्री चन्द्रदेव जोशीको सुपुत्र हुनुहुन्छ। सँगसँगै आफ्नो अनुभव पनि सुनाउनु भयो र उम्मेदवारी दिनुभएको छ। यद्यपि तपाईँको सङ्गठन जुन राजनीतिक दलको स्पेस दार्चुला जिल्लामा एकदमै कम देखिन्छ वा छैन भनेर बुझ्दा पनि भयो होइन। यस्तो सन्दर्भमा चुनाव त अब एक हिसाबले तपाईँको राजनीतिक सन्दर्भको कुरा गर्दाखेरि उपयुक्त पनि होला, तर जित्नका लागि पनि लडिन्छ भनिन्छ नि चुनाव त। त्यो कोणबाट हेर्दाखेरि चाहिँ तपाईँको उम्मेदवारी के का लागि भनेर पनि जोड्न खोजेको थिएँ मैले।
ठिक छ, धन्यवाद। त्यो विषयमा नै अब मैले विभिन्न एङ्गलबाट भन्दा एउटा चाहिँ मेरो त्यो उम्मेदवारीको सन्दर्भमा त्यो जोडेँ र त्यसमा चाहिँ
सङ्गठन र सामर्थ्य वा भोलि पाउने मतको हिसाबले चाहिँ कसरी बुझ्नु भएको छ?
त्यसमा चाहिँ मैले के भने हामीले चाहिँ अब विशेष गरेर हामी वामपन्थी सङ्गठन भने मजदुर, श्रमिक यिनीहरूको लागि हामीले चाहिँ काम गर्ने सङ्गठन हो। यसमा चाहिँ के छ भने हामी अब चुनावमा जित्नै पर्छ भन्ने हिसाबले चाहिँ अहिलेसम्म त्यसैमा केन्द्रित भएर चाहिँ हामी गर्दैनौँ। किन अरूको पार्टीहरूको के हुन्छ अब जोगी बनाएर राजनीति गरेका होइनन् भन्ने हिसाबको कुरा हुन्छ। तर हामीले चाहिँ चुनावलाई एउटा सङ्घर्षको मैदान, एउटा आन्दोलनको उसमा र जनचेतनाको हिसाबले हामीले अगाडि बढाउने गरेका छौँ। र दार्चुलाको सङ्गठनको कुरा गर्दाखेरि के छ भने अब विभिन्न कारणले गर्दाखेरि हाम्रो साधन स्रोत, आय स्रोत अथवा पार्टीको पनि हुन्छ नि, त्यो गर्दाखेरि त्यसले गर्दा पनि अब हामीले चाहिँ अगाडि अलिकति कमजोर भयो। अब त्यस्तो अर्को हिसाबले कस्तो भने अब विभिन्न यहाँ बेला बेलामा विभिन्न लहरहरू आउने भयो होइन, जनताहरू विभिन्न लहरहरूमा बगिदिने भए। त्यो हिसाबले चाहिँ हामीले चाहिँ अब सङ्गठनमा चाहिँ अलिकति अहिले कमजोर भए पनि यहाँको किनभने यो हामीले चाहिँ जस्तो नेकपा संयुक्त र हँसियाले चाहिँ यो भन्नाले हामीले चाहिँ त्यो कम्युनिस्ट आन्दोलनको बिउ छर्ने नै पुरानो पार्टी भएको हुनाले हामीसँग त्यो मतदाता पनि छन् होइन, सबै चिजहरू छन्। तर अब अहिले तुरुन्तै चाहिँ जनताहरूले चाहिँ अब स्वीकार गर्छन् के गर्छन् भन्ने कुरा मैले भन्न नसके पनि हामीले चाहिँ मैले त्यो हिसाबले यहाँ आएको छु होइन। अब त्यो भोलि के गर्छ।
यो चुनावलाई चाहिँ कसरी हेर्नु भएको छ? एकाएक जेनजी आन्दोलनका नाममा देशमा विद्रोह भयो, आन्दोलन भयो, आन्दोलनबाट ठुलो क्षति पनि भयो, एक खालको परिवर्तन महसुस गर्नुभएको छ कि छैन? परिवर्तन भयो पनि भनिन्छ र चुनाव हुन गइरहेको छ। यो प्रतिनिधि सभा निर्वाचन जुन 84मा हुनुपर्ने 82मै भइराखेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यो अब मैले जेनजी आन्दोलनको पनि मैले कुरा गरेँ। म त यसो म के भने म कलम चलाइरहने मान्छे हो, राजनीतिक विश्लेषण पनि गर्दै गर्दै गर्छु होइन। अब सुदूरपश्चिमको सवालहरू पनि मैले चाहिँ विभिन्न आर्टिकलहरू लेख्दै गरेँ हुनाले मैले चाहिँ अब त्यो यो एउटा दक्षिणपन्थी जुन विद्रोह भन्छ, दक्षिणपन्थी विद्रोह चाहिँ हुन गइरहेको छ भनेर मैले पहिले नै एउटा आर्टिकल पनि लेखेको थिएँ होइन। त्यसमा चाहिँ राजावादीहरू अहिले सलबलाइरहेका थिए, तर मैले राजावादीहरू अगाडि आउँदैनन्, उनीहरूको को नेतृत्वमा आन्दोलन हुँदैन भनेर पनि मैले त्यहाँ उल्लेख गरेको थिएँ। त्यो किनभने अब पोलिटिकल भविष्यवाणी गर्नै पर्ने हुन्छ। यो जो जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलन चाहिँ अब जे रूपमा भएको भए पनि त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालमा एउटा दक्षिणपन्थी विद्रोह गराउन खोजेका थिए र त्यही आधारमा भएको हो होइन। तर अब जुन अहिले जेनजी आन्दोलनको जुन फाइदा उठाउन खोजिरहेका छन् जुन पार्टीहरू, एउटा त्यो भनेको के भने एउटा अवसरवादीहरूको चाहिँ विभिन्न पार्टीमा पहिले काम गरिसकेका होइन, विभिन्न क्षेत्रमा गरिसकेका तिनीहरूले आएर एउटा झुन्ड बनेको छ अहिले र त्यो लामो समय चाहिँ त्यो टिकिरहने अवस्था म देख्दिनँ। तर यो अब जनता विद्रोहका मुडमा छन् भनेपछि अब त्यो मैले भने अघि कुनै कहिले कहीँको लहर, कहिले के को लहर, लहरमा बग्ने हिसाबले बगिरहेका छन्। तर अब भविष्यमा यो चुनाव पछाडि अब एउटा मजदुर किसान पार्टी
लहर भन्दा पनि धरातल आवश्यकताले नै देश र जनताको हित गर्छ भन्न खोज्नुभयो।
मुख्य रूपमा त्यही नै हो भने जो जनताको लागि राजनीति गर्छन्, जो चाहिँ अब देशको वस्तु स्थितिलाई बुझेर होइन यसलाई चाहिँ कसरी अगाडि बढाउने राजनीतिलाई भनेर त्यो गर्छन्, त्यो राजनीतिकोमा चाहिँ सिरियसली कसैले लिएनन्। जसले चाहिँ अब कसैले अब सिङ्गापुर बनाउँछु भन्दै आए होइन पहिला सुरुमा, अब उनीहरूलाई पनि अब दिए भोट। अब अहिले चाहिँ अब सिङ्गापुर यहाँ नेपालमै छ, सिङ्गापुर नेपालबाट निकाल्छु भन्ने पनि आइरहेछन् होइन। त्यो हिसाबले अब त्यो लहर त्यो एउटा अफवाह किसिमको एउटा त्यो लहरै हो त्यो। अब त्यसलाई के भन्न सकिन्छ र अब त्यो।
सुध्रिनुपर्ने सिस्टम थियो, काम गराइ थियो, तर अहिले चाहिँ मानिसहरूको मानसिकता मात्रै परिवर्तन भयो, खास अर्थमा चाहिँ परिवर्तन महसुस गर्न सकिएको छैन। जुन जेनजी आन्दोलनको खास म्यान्डेट चाहिँ उहाँहरूले सामाजिक सञ्जाल नियमनको प्रसङ्ग र भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर आन्दोलन सुरु गरे, त्यसै आधारमा अनुमति मागे, पछि चाहिँ यो चुनावमा कन्भर्ट भए जस्तो भयो होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? ती एजेन्डाहरू चाहिँ जुन सडकमा उठेका एजेन्डा हुन् ती यथावत छन्, बाँकी नै छन्, सम्बोधन कुनै पनि एजेन्डा भएको देखिँदैन। फगत 84मा हुने चुनाव 82मा मात्रै हुँदाखेरि, त्यसै पद्धतिमा हुँदाखेरि चाहिँ यसले भोलिको नतिजा चाहिँ के ल्याउला, कसरी बुझ्नु भएको छ यसलाई?
अब यो जेनजी आन्दोलनको मैले भन्न त मागहरू भनिरहेका छन्, तर म चाहिँ त्यसलाई एउटा भावना मात्रै भन्छु। जेनजीहरूको एउटा भावना थियो। त्यो भावना भने उनीहरू कतिपय के हुन्छ भने मानिसहरूले अब सबै चिजहरू चाहिँ व्यक्त गर्न सक्दैन, जो महसुस गरेका चिजहरू भने उनीहरूले चाहिँ एउटा कपीमा लेखेर अथवा मुखले चाहिँ व्यक्त गर्न नसक्ने चिज हुन्छ। तर उनीहरूको भावना त्यो देश चाहिँ अब जुन हाम्रो अन्तर्राष्ट्रिय अरू देशहरू जसरी विकास भइरहेका थिए त्यो अनुसार नेपाल चाहिँ विकास भएन, यहाँ चाहिँ अब राजनीतिक दलहरूको नेतृत्वमा उहाँले गर्नुपर्थ्यो भन्ने हिसाबको उनीहरूको भावना थियो होइन। अब त्यसको भावनाको लागि नै आन्दोलन भएको हो, त्यो चाहिँ एकदम सही नै थियो त्यसमा चाहिँ। तर एउटा भने विद्रोहलाई चाहिँ उनीहरूले चाहिँ अर्को समूहले अपहरण गरेर त्यसलाई चाहिँ हिसाबले अगाडि बढाए। अब त्यो चाहिँ
यो भोलि पार लाग्ला कि भोलि फेरि सडकमै ती मुद्दाहरू जारी हुने, देशमा अस्थिरता कायम रहने हुन्छ?
त्यही त म त्यही होइन, जस्तो अहिले जुन जे मुद्दाको लागि जे चाहिँ उठाएर उनले कार्यकारी राष्ट्रपति अथवा के के यो पूर्ण समानुपातिक निर्वाचन प्रणाली आदि इत्यादि भनेर जुन मुद्दा उठाएर चाहिँ यो चाहिँ जेनजीहरूलाई चाहिँ अगाडि उगारेका थिए होइन। अब त्यो मुद्दाहरू सडकमै छन्, त्यो सडकमा भएका मुद्दाहरू भोलि संसदमा बहस गर्नुपर्ने हुन्छ होइन। उहाँहरूले संसदमा बहस गरेपछि त्यसको परिणाम के आउँछ, त्यो परिणामले यसै भन्न सकिँदैन होइन। त्यसैले हामी 5 वर्षको लागि चुनाव भनिरहेका छौँ। यो 5 वर्ष चाहिँ को लागि चाहिँ टिक्छ वा टिक्दैन भन्नेमै भोलि प्रश्न चिन्ह खडा हुन सक्छ।
चुनाव हुनेमा त ढुक्क हुनुहुन्छ, कतिपयले अझै पनि चुनाव हुने सुनिश्चितता भइसकेको छैन, देशमा विभिन्न अराजकताहरूको पृष्ठभूमि बाँकी नै छ, मुठभेडकै स्थिति पनि छ। दुई तिनवटा घटना त हिजो आजमै पनि हामीले सुनिराखेका छौँ, सञ्चार माध्यममा पनि आइराखेको छ कि एमाले रासोपा, कङ्ग्रेस रासोपा वा विभिन्न जातीय साम्प्रदायिक द्वन्द्वका नाममा देशमा त शान्तिपूर्ण माहौल, स्वच्छ, निष्पक्ष, मर्यादित ढङ्गले चुनाव हुने माहौल छैन भनेर पनि विश्लेषणहरू भइराखेको, आवाज उठिराखेको स्थितिमा चाहिँ नेकपा संयुक्तले चाहिँ कसरी बुझेको छ चुनाव हुनेमा चाहिँ ढुक्क हो?
अब यो निर्वाचन अहिले के छ भने अहिले राजनीति अन्तर्राष्ट्रिय जुन त्यो राजनीति छ नि सबै जुनसुकै देशको भने बङ्गलादेशको पनि अस्ति भर्खर यो तारिक रहमानले विजय भयो होइन उहाँले। अब त्यसमा पनि अहिले चाहिँ एउटा किसिमले चाहिँ जस्तो भारतले जो अवामी लिग र भारत र तिनजनाको चाहिँ त्यो उसले गर्दाखेरि भयो भन्ने हिसाबको भन्ने कुरा त्यहाँ आइरहेको छ। त्यो हिसाबले हामी जुन चुनाव लडिरहेका छौँ त्यो हामी मात्रै लडिरहेका छैनौँ कि हामी चाहिँ अब यो अन्तर्राष्ट्रिय शक्तिहरू पनि हामीसँग लडिरहेका छन् चुनावमा, कसलाई चाहिँ कसरी। त्यसैले यहाँ चाहिँ चुनाव चाहिँ हुने पक्का किन छ भन्दाखेरि उनीहरूले त्यो चुनाव चाहेका छन्। त्यो चुनाव चाहिँ तलमाथि भयो भने भोलि चाहिँ अब जुन उनीहरूले चाहिँ जम्मा गरेका त्यो ग्रुप छन्, झन्डु छन्, त्यो तितरबितर हुन सक्छन्। त्यो हिसाबले चाहिँ चुनाव चाहिँ अवश्य हुन्छ भन्ने मेरो विचार, त्यो धारणा।
तपाईँले डरलाग्दो कुरा गर्नुभयो, देशले चाहिँ निकास भन्दा पनि झन् अस्थिरता पाउने स्थिति चाहिँ हुनसक्छ तपाईँको कुरालाई आधार मान्ने हो भने। भोलिको चुनाव पछिको नतिजालाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ? तपाईँको पार्टी नेकपा संयुक्तको पोजिसन के हुन्छ, समग्रमा राजनीतिक दलहरूको शक्ति सन्तुलन के कस्तो हुन्छ र भोलि देशले चाहिँ निकास पाउँछ कि थप अस्थिरता हुन्छ भनेर भन्दाखेरि?
अनि एउटा भनाइ छ, दर्शन छ होइन, अर्डर्स कम फ्रम डिसअर्डर भन्छ नि, यो अराजकता अव्यवस्थाले नै व्यवस्था ल्याउँछ भन्ने पनि छ होइन। अव्यवस्था अराजक हुँदैमा, अव्यवस्था हुँदैमा चाहिँ हामीले चाहिँ डराउनु पर्ने भन्ने कुरा चाहिँ अव्यवस्था त हुन्छ नि, अवश्य हुन्छ, भए पनि त्यसलाई चाहिँ एउटा व्यवस्थित व्यवस्थातिर लानको लागि चाहिँ नयाँ शक्तिहरू, नयाँ चाहिँ अब मान्छे जो इमान्दार व्यक्तिहरू, निष्ठावान व्यक्तिहरूले एक ठाउँमा आउनैपर्छ र आएर चाहिँ एउटा नयाँ एउटा चाहिँ मार्ग प्रशस्त हुन्छ भन्ने कुरा म चाहिँ त्यसमा विश्वास गर्छु।
यो विचार दर्शन र समग्र राष्ट्रिय राजनीतिको बारेमा हामी अर्को एपिसोडमा तपाईँसँग विस्तृतमा कुराकानी गर्नेछौँ, किनभने यो 15-20 मिनटको कुराकानीले धेरै कुराकानी गर्न सम्भव नहोला। तर थोरै म अब निर्वाचनको हामी नजिक भएको कारणले गर्दाखेरि तपाईँको उम्मेदवारीकै सन्दर्भमा केही कुरा गरेर यो संवाद छोट्याउन गइरहेका छौँ। दार्चुला जिल्लामा 21 गते चुनाव हुनका लागि अब यो आज हामीले रेकर्ड गरिराखेको दिन गन्दाखेरि 11 दिन, रेडियोमा त 10 दिन नै बाँकी हुन्छ चुनाव हुँदाखेरि, प्रसारण हुँदाखेरि। अनि यो चुनावमा चाहिँ तपाईँले पाउने मत, मैले अगाडि पनि जोडेकै कुरा त तपाईँको योगदान, भोलिको तपाईँका योजना एजेन्डाहरू के के हुन्, यो चुनावमा दार्चुले जनताले तपाईँलाई किन मत दिने, मत दिएपछि के हुन्छ, यसबारे थोरै तपाईँलाई अवसर भन्नका लागि।
दार्चुलाको जनताले मलाई चाहिँ मत दिनु भनेपछि जो मैले अगाडि सुरुमा भनेको थिएँ, जुन मेरो अनुभव छन् मैले देख्दाखेरि त्यो अनुभवबाट मैले के पाएको छु भन्दाखेरि हामीले जति काम गरे पनि जस्तो राजनीति जबसम्म चाहिँ सुध्रिँदैन तबसम्म चाहिँ त्यसमा किन प्रतिफल प्राप्त गर्न सक्दैन। तर दार्चुलामा मुख्य चिज यहाँको चाहिँ समस्या मैले देखेको छु पलायन सबभन्दा ठुलो समस्या हो होइन। पलायनले गर्दाखेरि त्यो पलायन रोक्नेको एजेन्डा कसैसँग केही पनि छैन। यहाँ मान्छे कृषकहरूको चाहिँ यो जनावर, जङ्गली जनावरहरूको कारण उहाँको जुन नोक्सान भइरहेको छ, त्यसबारे पनि कुनै कसैसँग कुनै प्लान छैन होइन।
उठीबास भइराखेको छ,
अब त मेरो कुनै मैले इकोलोजी इन्भाइरोमेन्ट सम्बन्धी नै पढेको हुनाले त्यस सम्बन्धी पनि मैले एउटा कुनै प्रयोगहरू गर्न सकौँला होइन, त्यसमा कसरी गर्न सकिन्छ। त्यस्तै लाग्यो म दार्चुलाको मैले दार्चुलालाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबको चाहिँ एउटा मेरो काम गराएको हिसाबले मेरो एउटा खाका पनि मेरो छँदैछ। त्यसमा चाहिँ हामीले प्रस्तुत नजिते पनि जिते पनि आफ्नो जति मेरो मत आउँछ, जति मेरो मत आउँछ त्यो मेरो लागि ऊर्जा हो भनेर मैले भनेको छु होइन। त्यो निरन्तर र दीर्घकालीन राजनीतिक र सामाजिक सङ्घर्षमा हामी अहिले अगाडि बढ्दैछौँ होइन। अब सबभन्दा ठुलो कुरो मैले लेखे पनि पत्रिकामा लेख्दाखेरि नै मैले एउटा आर्टिकल लेख्दाखेरि नै पलायन नै सबभन्दा ठुलो समस्या हो पहाडी क्षेत्रको, र त्यसलाई रोक्नको लागि चाहिँ आय आर्जनको स्रोतहरू र पर्यटनलाई चाहिँ बढावा दिनु बाहेक अर्को हामीसँग दुईवटा अरू विकल्प नै अहिले छैन होइन। अब खालि बाटो रोडहरू यतै इन्फ्रास्ट्रक्चरहरू विकास गरेर मात्रै हुँदैन। त्यसमा चाहिँ जस्तो एउटा भन्छ हिन्दीमा एउटा इन्डिया भन्छ मकान र घर भन्छ नि होइन। र मकान भनेको इन्फ्रास्ट्रक्चर हो, घर भनेको त्यसमा बस्ने मानिसहरू त्यसको भावनाहरू हुन्छन्। मानिसहरू जब छोडेर गइसकेका छन्, सबै चिजहरू भइसकेका छन्, खालि त्यो भौतिक विकास गरेर मात्रै विकास हुँदैन भन्ने मेरो धारणा नै त्यही छ।
गम्भीर कुरा गर्नुभएको छ। यो विषयमा विस्तृतमा हामी कुराकानी आगामी दिनमा गर्ने नै छौँ। अन्तिममा चाहिँ यो निर्वाचनबारे केही प्रक्षेपण र राजनीतिबारेको केही भविष्यवाणी छ भने छोड्न सक्नुहुन्छ।
यो त मैले भनिसकेँ, अघि पनि भन्दैछु। यो चाहिँ के भन्दाखेरि यो दक्षिणपन्थी शक्तिहरूले नै अब सत्तामा ल्याएर वामपन्थीहरूलाई किनारामा पार्ने यो चाहिँ अभियानै यो हो होइन। त्यो हिसाबले त्यस्तो अवश्य त्यो हुन गइरहेको छ। त्यसमा त्यो चाहिँ एउटा हामीले एउटा अवसरको रूपमा पनि मैले बुझेको छु कि त्यो पछाडि हामीले श्रमजीवी जनताको पार्टीहरू उनीहरूले चाहिँ एक ठाउँमा आउने र सुदृढीकरण हुने, नयाँ नेतृत्व आउने त्यो सम्भावनाहरू मैले देखेको छु भविष्यमा।
हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
Thank you, धन्यवाद।
हस्। दर्शक तथा श्रोताबिन, हामी दर्पण बहसको यो श्रृङ्खलाबाट अहिले छुट्टिँदैछौँ। रेडियो लोकदर्पण सुन्दै गर्नुहोला, लोकदर्पण टिभी हेर्दै गर्नुहोला विभिन्न प्लेटफर्महरूबाट र lokdarpantv.com online portal पढ्दै गर्नुहोला। म लोकेन्द्र जोशी यो संवादबाट छुट्टिएँ। नमस्कार।